आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामी झिमरुक गाउँपालिका वडा नम्बर 5 मा व्यावसायिक रूपमा बंगुर पालन तथा तरकारी खेती गर्दै आउनुभएका सीता कृषि तथा पशुपन्छी फर्मका सञ्चालक शरद रोकाको फर्ममा पुगेका छौँ र यसैबीच उहाँसँग केही भलाकुसारी गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ आफ्नो परिचयका साथ।
नमस्ते, म शरद रोका, झिमरुक 5, तिलाल्ना।
हजुर, तपाईँको यो कृषि फर्मको नाम के छ?
हजुर, सीता कृषि तथा पशुपन्छी फर्म हो मेरो फर्मको नाम।
हजुर, अनि यो कृषि पेसामा लागेको तपाईँ कति वर्ष भयो?
अहिले तपाईँको 3.5 वर्ष जति हुन लाग्यो।
ए, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो कृषि पेसा गर्नुभन्दा अगाडि?
अगाडि त अब त्यस्तै अब मेसिनहरूमा अब हिँडिन्थ्यो, अब इन्डियानु जाने घुम्ने अब त्यही चलिरहेको थियो।
हजुर, अनि तपाईँको इन्डियामा काम गर्न दुःख गर्न ठिक कि आफ्नै देशमा दुःख काम गर्न ठिक, तपाईँलाई के ठिक लाग्यो?
होइन, सके त आफ्नै देशमा अब आफ्नै गाउँठाउँमा काम गर्न राम्रो।
अनि अहिले तपाईँको के के छ यो फर्ममा, के के खेतीहरू गर्नुभएको छ?
अहिले चाहिँ मेरो फर्ममा तपाईँको आलु छ, अहिले टमाटर चाहिँ भ्याइसकेको छ, अरू बेर्नाहरू राखेको छ। यो बेमौसमी लहरे तथा यो गोडमेला टमाटर खुर्सानी यिनीहरूको बिरुवाहरू राखेको छ।
हजुर,
अब यो लगभग आज एक हप्ता जति भयो, अब एक महिनाका लगभग तयार हुन्छ।
अनि हजुर त बङ्गुर पनि पाल्नु भएको छ होइन?
हजुर, बङ्गुर छ कि अब अहिले जाडो सिजन भएकोले कुखुरा चाहिँ हालेको छैन, कुखुरा पनि पाल्छु, सबै छ मसँग।
ए, कतिवटा छ अहिले तपाईँसँग बङ्गुर?
बङ्गुर अहिले 9वटा छ।
9वटा छ होइन?
हजुर, 9वटा छ। अहिले 3टा चाहिँ, 2टा चाहिँ अहिले ब्याउने छ, वैशाखतिर ब्याउने छ।
हजुर, वैशाखमा ब्याउने गरेर तपाईँको टोटल 9वटा छ होइन?
हजुर हजुर हजुर।
अनि यो तपाईँले कति रोपनी क्षेत्रफलमा यो तपाईँको फर्म सञ्चालन गर्नुभएको छ?
फर्म चाहिँ मेरो अहिले 1 रोपनी जति होला। यो बङ्गुर फर्म 1 रोपनीमा छ, अरू तरकारी छ मेरो टोटल लगभग 10 रोपनी जति छ।
टोटल कति रोपनी छ? हजुर, अनि यो पेसा चाहिँ तपाईँले कृषि तथा पशुपन्छी फर्म सञ्चालन गर्दै गर्दा के कस्ता समस्याहरू भोग्नु परेको छ तपाईँले?
समस्याहरू त अब सुरुमा मार्केट थिएन, अब अहिले चाहिँ ठिकै छ। अब त्यस्तो समस्या भनेकै त्यो मार्केटको रहेछ, अनि त्यो हुँदाखेरि अहिले ठिकै छ, गर्दै जाँदाखेरि अब सिक्दै जाने रहेछ।
र यस पेसामा के कस्ता चुनौतीहरू पाउनुभयो त तपाईँले?
चुनौतीहरू त धेरै आउँछ, अब समस्याहरू धेरै आउँछ। अब जस्तै अब हामीले अब तरकारीमा पनि अब हावाहुरी आउने लग्ने, अब बङ्गुरहरू अब हाम्रो मर्ने पनि समस्याहरू हुन्छ। अब त्यसका अब कति समय दिन सकिन्छ, समय सबभन्दा समय दिन पर्यो, के कस्तो भइरहेछ अब सबै अवलोकन गर्दै जाँदाखेरि अब समस्याहरू अब पर्दै जान्छ, टर्दै जान्छ, त्यस्तै हो समस्या त।
यो फर्म त तपाईँले सञ्चालन गरिराख्नु भएको छ, अब व्यक्तिगत लगानीमा पनि सबै गर्न सक्ने हुन्न, तपाईँलाई यो सरकारी निकायहरूबाट के कस्तो सहयोगहरू पाउनुभएको छ?
हजुर, पालिकाबाट पनि अब राम्रै सहयोग पाइरहेछ सालन्जे, जे होस् अब मलाई चाहिँ सन्तोषजनक छ। गत आर्थिक वर्ष पनि यो तरकारी प्रवर्धनबाट मलाई टनेलहरू, मल्चिङहरू लगभग 1 लाख बराबरको अनुदान प्राप्त भएको थियो।
हजुर,
त्यसमा दुईवटा टनेल अहिले निर्माण छ, एउटा चाहिँ पछाडि नर्सरीको टनेल छ। अहिले दुईवटा टनेलमा टमाटरहरू लगायो, राम्रै भयो, ठिकै छ।
अनि बङ्गुर पालनमा पनि सहयोग के छ? स्थानीय तह प्रदेश सरकारबाट के कस्तो सहयोग पाउनुभएको छ?
प्रदेश सरकारबाट एकचोटि अघिल्लो साल मिलेको थियो, त्यसको अलि बिरुवाहरू खरिद गर्यो, हल्का मर्मत गर्यो, कोठाहरू बढाइयो।
र यो फर्म सञ्चालन गर्दै गर्दा तपाईँले उत्पादनबाट के कस्तो आम्दानीहरू गर्नुभएको छ? बङ्गुरमा, त्यसै गरी तरकारी खेतीमा के कस्तो छ अवस्था?
बङ्गुरमा भन्दाखेरि बङ्गुरमा पनि अब उत्पादन भइरहेछ। अब आर्थिक वर्ष लगभग हामीले चाहिँ 2-2.5 लाखको बङ्गुर बेच्यो हो।
हजुर
अहिले चाहिँ अब लगभग गत अब आउने वर्ष हल्का बढाएर अलिकता बढी उत्पादन गर्ने सोचाइ छ।
हजुर,
अब अहिले अब पहिला जस्तो अलि मार्केट अलि अलि राम्रो हुँदै अलि अलि उत्पादन अलि बढाउने सोचाइमा छ।
अनि तरकारी खेतीबाट के कस्तो आम्दानी गर्नुभयो गत आर्थिक वर्षमा र अब चाहिँ के छ लक्ष्य?
आर्थिक वर्षमा तपाईँको टमाटरबाट टमाटर काँक्राहरू यताउताबाट लगभग 4-5 लाखको आम्दानी भएको थियो भनेपछि अहिले त्यहाँभन्दा बढाउने लगभग 8-10 लाखै बनाउने मेरो सोचाइ छ। अहिले त्यही अनुसारले अलि जग्गा पनि अलि थपिया छ।
हजुर। अनि अहिलेको अवस्थामा चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुने अवस्था छ, देशमा केही गर्न सकिन्न, आर्थिक उन्नति हुन्न भनेर चाहिँ युवाहरू चाहिँ विदेश पलायन भइरहेको अवस्थामा तपाईँले चाहिँ यो पेसा अवलम्बन गर्नुभएको छ र युवा जनशक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहन्छ, नेपालमा अवसर छ त?
होइन, गरे अवसर अब विदेशमा जस्तो दुःख गरेर यहीँ पनि अवसर पाउन सकिन्छ। मार्केटको अवस्था बुझेर यसैमा लागि परेर गऱ्यो भने विदेशमा खटिने समय यहाँ खट्यो भने छ त।
तपाईँ यो सरकारवाला निकायबाट के कस्तो अपेक्षा गर्नुहुन्छ?
मलाई चाहिँ अलि समस्या भनेको यहाँ फर्ममा हल्का यो पानीको समस्या, हल्का चार सिँचाइको समस्या छ। त्यो हुँदाखेरि अलिकता भए कुलो नभए पाइप अलिकता पाइपको व्यवस्था गरिदिए आभारी हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हस्, तपाईँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।